यो दार्जिलिङको बतासिया लुक्स भन्ने ठाउँ हो। यो तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम ठाउँ एकदमै सही रहेको छ, घुम्नै पर्ने ठाउँ, रमाइलो ठाउँ। त्यहाँ हाम्रो पिकनिक टोली उता नयाँ ठाउँतिर प्रस्थान गरिरहेको छ। कोही लुगा लाउनेतिर छन् भने कोही आफआफ्नो तर्खरमा हिँडिरहेका छन्। यहाँ ड्रेस लगाएर पनि फोटोहरू खिच्न पाइने व्यवस्था रहेछ। एकदम ठाउँ एकदम रमणीय ठाउँ रहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट जाउँ होला हौ। ल, ठिक छ।
टिकट हुँदैछ, अब यहाँ सरहरूले टिकट गर्नुहुन्छ।
गाइज, अहिले चाहिँ हामी बतासिया लुक्स भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ दार्जिलिङमा अवस्थित छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको परिवेश, यहाँको ठाउँ तपाईँलाई म देखाउँदैछु। वेट है त। एकदमै चिसो गाइज। अहिले हामी यो दार्जिलिङ जाने रोडमा छौँ। यहाँ एकदम चिसो मौसम, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको भ्युज म देखाउँदैछु। मसँग छ आयुष बराल। ए साया मान्छे, ठिक छ। हेलो गाइज, एकदम हामी चिसो ठाउँमा उपस्थित भएका छौँ। यहाँ हामीसँग अस्मिन छ। ठिक छ। यहाँ पछाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँ। को जस्तो जानुहुन्छ they photo खिच्ने मान्छे। ल ठिक छ।
अब यो चार्ज चलायो होइन, चार्ज घट्छ नि, फेरि बट्टामा हाल्नुपर्छ, फेरि 100%।
पनि नेपालको एनसेल टिप्छ, एनसेलमा टावर आउँछ के, एनसेलको कहाँ कहाँ टिप्छ कि त्यहाँ त्यहाँ फोन आउँछ क्या गर्दाखेरि।
पोहोरको भन्दा अलिक खुल्ला जस्तो लाग्यो त मलाई। पोहोर त अनि त्यो मारुति भ्यानमा कोचायो नि त। गाइज, हामी चाहिँ अहिले फाइनली जोरपोखरी आइसकेका छौँ, तर अहिले भिडियो अलिक क्लियर आएन। यो यहाँ चाहिँ दुईवटा पोखरी भएको कारणले गर्दा यसलाई जोरपोखरी भनिएको रहेछ। अहिले भर्खर थाहा पाउँदैछु म त्यो कुरा। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई भन्छ जोरपोखरी। यो चाहिँ इन्डियाको। यता हामी दार्जिलिङ घुम्ने क्रममा चाहिँ आज हामी जोरपोखरीमा आएर आज हामी मनोरञ्जन गरिरहेका छौँ। र अब हामी जान्छौँ, दार्जिलिङको यात्रा रहनेछ। आज दार्जिलिङभित्र के के भयो तपाईँहरूलाई सबै कुराको म जानकारी गराउँदछु। कृपया भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ जोरपोखरीको दृश्य हो। ल यहाँ
गाइस, सब्सक्राइब हानिदिनु होला।
ठिक छ। आउँदैछन्, आउँदैछन्, केटाकेटीहरू आउँदैछन्। ठिक छ, ठिक छ। सासा बोल्दिनँ आज किन? ठिक छ। सर, कस्तो भइरहेछ आजको भ्रमण?
एकदम एकदम राम्रो।
केही दुई शब्द चाहोस् न त आजको भ्रमणको बारेमा।
शब्दमा म के भन्न चाहन्छु भने यहाँ हामी दार्जिलिङको भ्रमणमा आएका छौँ र जोरपोखरीमा हामी घुम्यौँ। जोरपोखरी अत्यन्त सुन्दर, अति राम्रो, उत्कृष्ट। आज हावापानी वातावरण, आजको वेदरले पनि साथ दिएको छ, एकदम राम्रो, खुसी लागेको छ। र विद्यार्थीहरू सायद हाम्रो सहकर्मी साथीहरू पनि आएका छौँ र एकदम ठिक छ सर।
हस्, धन्यवाद सर, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। त्यहाँ अरू ग्रुपहरू आउन बाँकी नै छ, यहाँ हामी पर्खिरहेका छौँ, हेर्दै रहनु होला। सन्ध्या रानी।
हाई गर्दै मेरो च्यानलमा। यो चाहिँ जोर पोखरीको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो कालानाग।
मलाई आउँदैन, मैले खिच्ने मात्रै खिच्ने मोबाइलले हो।
हाई भन्दै, हाई भन्दै।
Hi hi.
यसले आज बोलेको दुई शब्द बोल।
दुई शब्द।
ठिक छ, काला नागिन। ल ठिक छ, ल ठिक छ। ताइस मेरो भ्लगमा नमस्ते। ताइस यो बर्की हो कि म त्यत्रो?
This is all thing.
All thing?
Both of them.
Okay okay. जेडी आज व्यस्त छ, भ्याइन भइस जेडीलाई। ला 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 ला, जोर पोखरीको दृश्य। यहाँ केटाकेटीहरू एकदम पोखरीको दृश्यमा रमाइरहेछन्। म तपाईँहरूलाई यहाँ देखाउँछु पोखरी कालानाग।
नेपाल काठमाडौँ।
फेरि आइगयो नि केटाहरू।
सब्सक्राइब गरिदिनु है सरलाई, लाइक सब्सक्राइब।
ठिक छ, ठिक छ। यहाँको दृश्यहरू म तपाईँलाई निरन्तर रूपमा देखाइरहेको छु। यो चाहिँ भन्छ तपाईँको दार्जिलिङ जाने क्रममा हामी जोर पोखरीमा छौँ। यहाँको दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। यहाँ धेरै भ्रमण गर्नका लागि आउनुहुने रहेछ। जस यो टुरका लागि एकदमै आकर्षक ठाउँ रहेको छ। तपाईँहरूलाई मैले यहाँको बारेमा जानकारी गराइसकेको छु। अब अगाडिका भिडियोहरू पनि हेर्दै गर्नुहोला। ल, एउटा गाडी गइसकेको छ। अब हामी यो गाडीको प्रतीक्षामा छौँ। अर्को गाडी पनि फाइनली जाने क्रममा छ। ल, यो चाहिँ हाम्रो गाडी, त्यहाँ अर्को गाडी अर्कै तयारीमा छ। ल, अर्को गाडी पनि फाइनली गइसकेको छ। हाम्रो चाहिँ यो गाडी अब केही समय पछाडि हामी जानेछौँ। म आउँदैछु त, देखिन्छ? नमस्ते। अहिले चाहिँ हामी घुम मोनास्ट्रीमा आइपुगेका छौँ फाइनली गाइज। अहिले यहाँको भनेको मौसम एकदम अझै चिसै रहेको छ। सबैजना व्यस्त छन् आफआफ्नो कार्यहरू गर्नका लागि, घुम्दै रमाइलो गर्दै। तर मौसम चाहिँ एकदम चिसो भएको अनुभव गरेँ मैले, एकदम चिसो छ। अन्त गाडीमा आउँदाखेरि अलिकति उयो पनि भयो, जसले गर्दा चाहिँ हामीलाई एकदम धेरै साथीहरूलाई पेट हुनालेको समस्या पनि बताए। जे होस् समग्रमा ठिकै छ हाम्रो। जे होस्। दाइ छ। ल गर।
सो गाइज, अब चाहिँ मसँग आइसकेको छ क्यामेरा। अनि आज चाहिँ हामी पिकनिक गएको छौँ स्कुलबाट दार्जिलिङ। यहाँ हुन्छ हाम्रो गीता म्याम, यता हाम्रो युट्युब च्यानलको ओनर द्रोण सर, अनि यहाँ हाम्रो गाइड्सहरू सबैजना हुनुहुन्छ। यहाँ चाहिँ सपिङ गर्दै हुन्छ। अनि हामी के भन्छ सर यसलाई, के ठाउँ हो यो?
घुम भन्ने ठाउँ।
घुम, घुम भन्ने ठाउँमा आएको छौँ।
घुम,
अनि हाम्रो यहाँ हुन्छ समीक्षा म्याम, यहाँ हाम्रो नितिन भाइ। Hello bro.
Hello hello hello. Coke खाइदिएको चिसोमा होइन।
मेरो चाहिँ घाँटी दुखेर स्वर कस्तो भएर। Here is our चुङ्कु। को चाहिँ कहाँ गयो मेरो बस्ने पार्टनर। सो गाइज, यहाँ चाहिँ एकदम बेस्ट पिसफुल रहेछ होइन, इन्भाइरोमेन्ट एकदम पिस खालको रहेछ। यहाँ हाम्रो गाइजेसहरू के के किन्दैछन्। So guys, hello ma'am, hello ma'am, welcome to Drona sir vlog. अब चाहिँ म सरलाई नै दिन्छु। मलाई धेरै बेर गर्दा
ओके, ल यो हिमानीको यसलाई देखाएन भने भ्यू चाहिँ आउँदैन अरे।
यहाँ दुईजना मिसहरूमा
तपाईँ कहिलेदेखि मिस भएको थियो?
नमस्ते, गुड आफ्टरनुन मिस।
औसम। के छ बिबिसा?
एकदम गुड।
Thank you. यो हामी चाहिँ अहिले दार्जिलिङको ट्रेन यसरी घुम्न पाइन्छ दार्जिलिङको ट्रेनमा। यहाँ भित्र घुम्ने ठाउँहरू पनि रहेका छन् अरू।
किन म भ्लगर हुन्छ अब त।
यत्तिकै यत्तिकै देखाएर।
ओके, यहाँ चाहिँ सबैजना ट्रेन हेर्न आउनुभएको अरे। ट्रेन देखिसक्नुभयो सबैजनाले। उता पर कता कता गयो ट्रेन चाहिँ होइन। अनि अब चाहिँ हामी माथि जान्छौँ, टिकट काटेर माथि जान्छौँ। अब हामी यहाँ सबैजना हुन्छ। जाडो भयो यतिको त तातै भइरहेछ अहिलेको भन्दा त। यहाँ सबजना ट्रेन हेर्न, सबैजना यहाँ ट्रेन हेर्न। यहाँ म्याम मेरो पार्टनर, आजको सिटिङ पार्टनर प्लस गाइड, हामीलाई गाइड गर्दै हुन्छ। अनि यहाँ चाहिँ सबजना कहाँ हाजिर हुन्छ। टिकटकर टिकटकर चाहिँ हुनु पर्यो है। हिमानी हिमानीको चाहिँ बिचरा पेट दुख्यो भन्दैछ नि। यहाँ चाहिँ टिकट काट्ने ठाउँ पनि रहेछ। अब यहाँ टिकट नकाटी चाहिँ यता जान नपाउनेहरू। अनि यहाँ चाहिँ अब टिकट
जानु पर्यो, टिकट चाहिन्छ।
प्रिन्सिपल सरै आउन आँट्नु भएन हाम्रो। यस, फेरि फेरि ट्रेन आयो, ट्रेन फेरि आयो, फेरि। यो चाहिँ इलेक्ट्रिक जस्तो छ। यो त उयो इलेक्ट्रिक होला।
कति लामो हुन्छ ट्रेन त यो त सानो छ नि त।
हाम्रो म्यामलाई थाहा छ।
के थाहा छैन मलाई।
अनि के अरे, यो चाहिँ इलेक्ट्रिक ट्रेन होला। अहिलेको चाहिँ कोइलाबाट चल्ने स्टिम हौ, स्टिम, स्टिम कि स्टिम
स्टिम भाफले चल्छ त्यो।
ए स्टिम।
यत्रो पढाइ के काम?
अब भोलि।